आदरणीय देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण नेपालका 80% अहिन्दू मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा जय मङ्गोलको स्यालुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। हिजो 1495मा भित्रिएका बाहुन र क्षेत्रीका पुर्खा लगायत अहिलेका बाहुन क्षेत्रीहरूले यहाँका 80% हुकुमवासी, यो देशको मूलवासी मङ्गोलहरूलाई आज विभिन्न षड्यन्त्रपूर्वक तरिकाले सुकुम्बासीको रूपमा शरणार्थीको दर्जामा चाहिँ झारिसकेको अवस्था छ। र अहिलेसम्मको जुन उनीहरूको षड्यन्त्र पूर्ण चलाकीपनको कारणले यहाँका नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरू अभावग्रस्त, दुःख पीडा सँगसँगै विभिन्न बाधा अडचन, विभिन्न समस्यासँगै अहिले जीवन मरण र पशुको दर्जामा बाँच्न बाध्य बनाइएको अवस्था छ। त्यसै सन्दर्भलाई लिएर मैले यहाँका 80% अहिन्दू मूलवासी मङ्गोलहरू अब जाग्नुपर्छ आफ्नो अधिकारको निम्ति, यो देशको मालिक बन्नको निम्ति। र अब को जुन नयाँ जेनेरेसनका बाहुन क्षेत्रीले पनि अब यो जुन चाहिँ 21औँ शताब्दीलाई बुझेर उनीहरूले पनि सजगतापूर्वक यहाँ मानव अधिकार सँगसँगै यहाँको मूलवासीलाई चिनेर आफ्नो कदमहरू अगाडि बढाउनुपर्छ र मान्छेले मान्छेलाई विभेद भेद गर्ने, मान्छेलाई मान्छेले हेला गर्ने, हेप्ने, सानो ठुलो भनेर चाहिँ फुटाउने लडाउने यस्तो नीतिहरू चाहिँ अब बन्द गरिनुपर्छ। र अब मानवताको हिसाबले सम्पूर्ण हामी अगाडि बढ्नुपर्छ र मानव हितको लागि हामीले आफ्नो कदम चाल्नुपर्छ। अहिले बाहुन क्षेत्रीले यो जुन चाहिँ हामीले बाहुन क्षेत्री व्यक्तिलाई दोषेको पनि होइनौँ, जुन उनीहरूभित्र रहेको बाहुनवादको नीतिलाई चाहिँ हामीले उनीहरूलाई दोषिरहेछौँ। त्यो बाहुनवाद चाहिँ उनीहरूले हटाएर अबको दिनहरूमा चाहिँ सबैलाई समानताको हिसाबले अगाडि बढ्नुपर्छ, सम्मान गर्नुपर्छ, सबैको बाँच्नु पाउने अधिकारलाई चाहिँ बुझ्नुपर्छ भन्दै अबको यो साथीहरूले यहाँका मूलवासी मङ्गोलहरू कसरी अगाडि बढिरहेको छ र भन्ने कुरा सबै थाहा भइसकेको अवस्था छ। र यति हुँदाहुँदै पनि मूलवासी मङ्गोलहरूले सजग रहौँ, राम्रो काम गर भन्दै गर्दा पनि बाहुन क्षेत्रीले यहाँका अहिन्दू मूलवासी 80% मङ्गोलहरूलाई दबाउने काम गर्छ भने भोलिको दिनमा त्यसको मूल्य यहाँको मूलवासी मङ्गोलहरू राजशक्तिमा आइसकेपछि र मङ्गोलहरू जागिसकेपछि त्यसको मूल्य अमूल्य तिर्न नसक्ने हुनेछ र त्यसको जिम्मेवारी स्वयं बाहुन क्षेत्री जो चाहिँ बाहुनवादले चाहिँ ग्रस्त जसले षड्यन्त्रपूर्वक चाहिँ यहाँको मूलवासी मङ्गोललाई षड्यन्त्र गरेर सिध्याउने काम गर्छ, झुटको खेती गर्छ, तिनीहरूलाई चाहिँ भोलिको दिनमा त्यसको जिम्मा लिनुपर्छ। जिम्मेवारी कतिको आफूले लिन सक्छ त्यो आफूले सोच गरेर अहिलेको कदमहरू चाल्नुपर्छ बाहुन छेत्रीहरूले पनि म भन्न चाहन्छु। र यहाँ म तपाईँहरूमाझ एउटा सानो कोसेलीको रूपमा पहिलोचोटि लिएर आएको छु। यो त कोसेली के छ भने कविता, तपाईँहरूमाझ म एउटा कविता भन्न गइरहेको छु। र यो चाहिँ अलिकति बाहुन छेत्री, जुन चाहिँ बाहुनवादले ग्रस्त बाहुन छेत्रीहरूले पनि अलिकति सजगता रहोस् भन्ने खालको मैले सोचेर र मूलवासी मङ्गोलको के हो भन्ने कुराहरू समेत यहाँहरूमाझ लिएर आएको छु। र तपाईँहरूलाई माझ म यो कोसेली पस्किन चाहन्छु र के कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला। र तपाईँहरूमाझ म सुरु गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मङ्गोल मूलवासी। आयो मङ्गोल मूलवासी आफ्नो अधिकार र राष्ट्र र अस्तित्व खोज्दै जोड्दै। आयो मङ्गोल मूलवासी आफ्नो अधिकार र राष्ट्र र अस्तित्व खोज्दै जोड्दै। त्यो हिन्दूवादले मेटिएको इतिहास नयाँ बिहानीको किरणसँगै आयो मङ्गोल मूलवासी सत्य इतिहास कोर्दै। आयो मङ्गोल मूलवासी आफ्नो अधिकार राष्ट्र र अस्तित्व खोज्दै जोड्दै नयाँ बिहानीको किरणसँगै आयो मङ्गोल मूलवासी सत्य इतिहास कोर्दै। कुनै शक्ति छैन अब मङ्गोललाई रोक्ने छेक्ने, कुनै शक्ति छैन अब मङ्गोललाई रोक्ने छेक्ने। आयो मङ्गोल मूलवासी कुहेको गनाउने सिनोलाई फ्याँक्दै। आयो मङ्गोल मूलवासी कुहेको गनाउने सिनोलाई फ्याँक्दै। बाहुनवादको नीति षड्यन्त्रलाई चिर्दै आयो मङ्गोल मूलवासी हिन्दूवाद र बाहुनवादले घेरिएको पर्खाल तोड्दै। आयो मङ्गोल मूलवासी हिन्दूवाद र बाहुनवादले घेरिएको पर्खाल तोड्दै। शक्तिको आडमा षड्यन्त्र नगर बाहुनवादी सरकार, शक्तिको आडमा षड्यन्त्र नगर बाहुनवादी सरकार। अहिले त विचारको मात्र हो, अहिले त विचारको मात्र हो। उतानो परेको मेरो खुकुरी घोप्टो पार्न बाध्य नबनाऊ हिन्दू मनुवादी सरकार। उतानो परेको मेरो खुकुरी घोप्टो पार्न बाध्य नबनाऊ हिन्दू मनुवादी सरकार। ज्वालामुखीमा जन्मिएर सुनामीमा हुर्किएको मङ्गोल नेसनल अर्गनाइजेसन। ज्वालामुखीमा जन्मिएर सुनामीमा हुर्किएको मङ्गोल नेसनल अर्गनाइजेसन आउँदैछ अब संहार गर्दै अमृत खाएर विष ओकल्नेको मुहान। आउँदैछ अब संहार गर्दै अमृत खाएर विष ओकल्नेको मुहान। आयो मङ्गोल मूलवासी लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता लिएर। आयो मङ्गोल मूलवासी लोकतन्त्र धर्मनिरपेक्षता प्रान्तीयता लिएर। बिउजो मङ्गोल मूलवासी शान्ति मानव अधिकार समृद्धिको वफादार योद्धा बनेर। बिउजो मङ्गोल मूलवासी शान्ति मानव अधिकार र समृद्धिको वफादार योद्धा बनेर। धन्यवाद छ। र यति भन्दै अन्य समयमा अरू बेला पनि नयाँ नयाँ कविताहरू तपाईँहरूमाझ लिएर फेरि पनि आउनेछु भन्दै मेरो कविता र मेरो आफ्नो विचारहरू यहीँ राख्दै म बिदा हुन चाहन्छु। हस्त स्वीकार्नुहोस्। जय मङ्गोल,